नमस्कार, वडापालिका.कममा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको मुख्य प्रसङ्ग। भारतका विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमणमा आएका छन्। सचिव मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक निम्तो दिनेछन्। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणामा भारतीय विदेश सचिव मिश्री नेपालको 2 दिने औपचारिक भ्रमणका लागि आज काठमाडौँ आइपुगेका हुन्। भ्रमणका क्रममा अझै दुई परराष्ट्र सचिवहरूले कनेक्टिभिटी, विकास सहयोग र आपसी हितका अन्य विषयमा केन्द्रित रही नेपाल भारत साझेदारीका विभिन्न पक्षका छलफल गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। विदेश सचिव मिश्रीले भ्रमणका क्रममा नेपालको उच्च पदस्थ व्यक्तित्वहरूसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको छ। उनी भ्रमण सम्पन्न गरी भोलि भदौ 2 गते काठमाडौँबाट प्रस्थान गर्ने कार्यक्रम छ। भारत र नेपालबीच बलियो र मैत्रीपूर्ण परराष्ट्रिय सम्बन्ध रहिआएको छ। विदेश सचिवको भ्रमणले दुई देशबीचको नियमित उच्चस्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिने र द्विपक्षीय सम्बन्धलाई अझ अघि बढाउने बताइएको छ। इलामको माङ्सेबुङ गाउँपालिकाले लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयन गर्ने तयारी गरेको छ। कोशी प्रदेश सरकारले लिम्बू र मैथिली भाषालाई सरकारी कामकाजको भाषाका रूपमा कार्यान्वयनमा ल्याउने तयारी गरिरहेको बेला माङ्सेबुङ गाउँपालिकाले लिम्बू भाषालाई आधिकारिक कामकाजीका भाषाका रूपमा प्रयोगमा ल्याउन लागेको हो। गाउँपालिका अध्यक्ष हेमन्त राईका अनुसार माङ्सेबुङमा बहुसंख्यक जनताले बोल्ने लिम्बू भाषालाई कामकाजी भाषाका रूपमा कार्यान्वयनका लागि एकजना भाषिक सहजकर्ता नियुक्त गर्ने तयारी गरिएको छ। यसका लागि आवेदन आह्वान भइसकेको छ। जसअनुसार 6 जनाले आवेदन दिएका छन्। भदौ 4 गते आगामी बुधबार छनौट परीक्षा सञ्चालन गरी नियुक्ति गरिने गाउँपालिकाले जानकारी दिएको छ। माङ्सेबुङले भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास कार्यान्वयन निर्देशिका 2075 र माङ्सेबुङ गाउँपालिकामा करारमा प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2074 अनुसार भाषिक सहजकर्ता नियुक्त गर्न लागेको प्रमुख प्रशासकीय अधिकृत देलशेर राईले जानकारी दिए। माङ्सेबुङ गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणमा नै समावेश गरी भाषिक सहजकर्ता नियुक्त गर्न लागि उनले जानकारी दिए। भाषिक सहजकर्ताले नेपाली र लिम्बू दुवै भाषामा अनुवादको काम गर्नेछ। कर्मचारी नियुक्ति भएपछि गाउँपालिकाभित्र औपचारिक कार्यक्रम गरी लिम्बू भाषालाई कामकाजी घोषणा गरिने अध्यक्ष राईले बताए। उनका अनुसार बाहुल्य लिम्बू समुदायको सम्मानका लागि नेपालमै पहिलो पटक माङ्सेबुङमा लिम्बू भाषा कामकाजी प्रयोगमा ल्याउन लागि हो। राष्ट्रिय जनगणना 2078को तथ्याङ्क अनुसार 16,810 जनसङ्ख्या रहेको माङ्सेबुङमा 42.83% लिम्बू र 33.6% राई समुदाय बसोबास गर्छन्। जातीय र भाषिक बहुल्यताका आधारमा माङ्सेबुङले 2075 साल मङ्सिर 13 गतेदेखि 5 नम्बर वडा कार्यालयमा लिम्बू भाषालाई कामकाजी घोषणा गरी लागू गरिसकेको छ। त्यसै वडामा 2076मा एकजना भाषिक सहजकर्ता नियुक्त गरिएको थियो। पर्वत जिल्लाका 2072 सामुदायिक विद्यालयमध्ये 2070 विद्यालयमा ऐन विपरीत प्रधानाध्यापक हेडसरले काम गरिरहेको पाइएको छ। शिक्षा ऐनमा प्रधानाध्यापकका लागि निश्चित समयावधि र शैक्षिक योग्यता तोकिए पनि त्यसका बेवास्ता गर्दै ती विद्यालयमा योग्यता नै नपुगेका हेडसरहरूले काम गरिरहेका हुन्। जिल्ला सदरमुकाम कुस्मा बजारमा सञ्चालित नारायण माध्यमिक विद्यालय र खुर्केत स्थित हिमालय माध्यमिक विद्यालय बाहेक अन्य विद्यालयमा ऐन विपरीत प्रधानाध्यापक रहेको शिक्षा विकास तथा समन्वय एकाइले जानकारी दिएको छ। शिक्षा नियमावली 2059को नियम 93मा एकपटक प्रधानाध्यापक नियुक्ति भएपछि 5 वर्षसम्मका लागि सेवा अवधि रहने र पूर्ण नियुक्तिका लागि छनौट समिति मार्फत प्रक्रिया पूरा गरेर नियुक्ति गर्नुपर्ने प्रावधान छ। शिक्षा विकास तथा समन्वय एकाइका प्रमुख मतिलाल चपाईका अनुसार पर्वतका सबै स्थानीय तह मार्फत विद्यालयलाई ऐन अनुसारको प्रधानाध्यापक नियुक्तिका लागि पत्राचार गरिसकेको छ। उनले जिल्लाका 2 विद्यालय बाहेक अन्य विद्यालयमा ऐन अनुरूप प्रधानाध्यापक कार्यरत नपाइएका बताउँदै एकाइले तत्काल ऐन अनुसार गर्न सूचित गरिसकेको जानकारी दिए। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गत साउन 7 गते एक सूचना जारी गर्दै 5 वर्षभन्दा बढी सेवारत प्रधानाध्यापक कार्यरत विद्यालयमा पूर्ण नियुक्तिका लागि प्रक्रिया अघि बढाउने निर्देश गरिएको थियो। केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट समेत कारवाही प्रक्रिया अघि बढाउनका लागि अनुरोध भएको भन्दै उक्त सूचना जारी गरेको थियो। पर्वतमा सूचना जारी भएको झन्डै 3 हप्ता बितिसक्दासम्म कुनै पनि विद्यालयले नयाँ प्रधानाध्यापक नियुक्तिका लागि प्रक्रिया अघि नबढाएको एकाइ प्रमुख चपाईले बताए। एकाइले समेत उक्त सूचनालाई आधार मान्दै साउन 9 गते सूचना प्रकाशन गरेको थियो। अन्य जिल्लाका कतिपय स्थानीय तहहरूले प्रधानाध्यापक नियुक्तिका लागि छुट्टै कार्यविधि बनाए पनि पर्वतमा स्थानीय तहहरूले ऐन निर्माण गर्न सकेका छैनन्। कुष्मा नगरपालिकाको शिक्षा अधिकृत दीपक सुवेदीका अनुसार पालिकाले छुट्टै ऐन कार्यविधि नबनाएको तर शिक्षा नियमावली अन्तर्गत रहेर विद्यालयलाई नयाँ प्रधानाध्यापक नियुक्तिका लागि अनुरोध गरिएको छ। शिक्षा नियमावली अन्तर्गत माध्यमिक तह सञ्चालन रहेको विद्यालयमा शिक्षा शास्त्रमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण, निम्न माध्यमिक तहमा कम्तीमा स्नातक तह र प्राथमिक तहमा कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण गरेको स्थायी शिक्षक मात्रै प्रधानाध्यापक हुने प्रावधान छ। तर पर्वतका कतिपय विद्यालयमा निवामी तहका शिक्षकले माध्यमिक तहको प्रधानाध्यापक भएर काम गरिरहेको समेत पाइएको छ। माध्यमिक तहको दरबन्दी र शैक्षिक योग्यता भएको शिक्षकहरू प्रधानाध्यापक नभई तल्लो तहको प्रधानाध्यापकले विद्यालय सञ्चालन गरेको पाइएपछि केन्द्रले यस्तो निर्देशन गरेको हो। पैयु गाउँपालिका 3 पालुस्तान मावि बेउदीबासका प्रधानाध्यापक पूर्णचन्द्र काफुलीले आफूलाई त्यस सम्बन्धी कुनै जानकारी नभएको बताए। 18 वर्षदेखि लगातार एउटै विद्यालयमा प्रधानाध्यापक रहेको काफ्लेले शिक्षा ऐन र नियमावली अनुसार भएमा आफू जिम्मेवारी नबस्ने बताए। उनले आफूभन्दा माथिल्लो तहको शिक्षकहरूलाई मात्रै प्रधानाध्यापक बनाउनु पर्ने तर्क गरे। मोदी गाउँपालिका 2 देउपुरामा सञ्चालित जननेत्र माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विकास तिमल्सिनाले पनि प्रधानाध्यापक भएर बस्न नै शिक्षकहरूले नमान्ने जिकिर गरे। वाणिज्य ब्याङ्कहरूले गत आर्थिक वर्षमा 68 अर्ब 77 करोड रुपैयाँ नाफा गरेका छन्। अघिल्लो आर्थिक वर्षमा उनीहरूले 46 अर्ब 74 करोड रुपैयाँ नाफा गरेका थिए। केही ब्याङ्कहरूको नाफामा हजारौं प्रतिशतले बढेको देखिन्छ, जस्तो कि कुमारी ब्याङ्क र नेपाल ब्याङ्कको नाफा हजारौं प्रतिशतले, राष्ट्रिय वाणिज्य ब्याङ्क र प्रभु ब्याङ्कको नाफा 900% सम्म बढेको छ। यी ब्याङ्कहरूको नाफा धेरै बढेको देखिनुमा प्राविधिक कारण पनि छ। त्यो के हो भने केही ब्याङ्कले आफ्नो विवरणमा गत आर्थिक वर्षको अन्तिम लेखा परीक्षणपछि नाफा उल्लेख गरेका छन् र यसपालिको विवरण भने लेखा परीक्षण नभएको अङ्क छ। लेखा परीक्षण अघिको अङ्क र अन्तिम लेखा परीक्षण पछिको अङ्कमा फरक पर्ने गरेको छ। अघिल्लो वर्षभन्दा ब्याङ्कहरूको नाफा बढी देखिनुमा केही नीतिगत व्यवस्थाको कारण पनि हो, जस्तो कि नेपाल राष्ट्रिय ब्याङ्कले अहिले 2 करोड रुपैयाँसम्मको कर्जा भाका सार्न दिएको छ। यो नीतिगत सुविधाले ब्याङ्कहरूको नाफा बढेको देखाएको छ। यस्तै ब्याङ्कहरूले गैर ब्याङ्किङ सम्पत्ति बिक्री गर्न सकेका छन्। ब्याङ्कहरूले गैर ब्याङ्किङ सम्पत्ति बिक्री गर्न सके भने पनि नाफा बढ्छ। सरकारले ठेकेदारहरूलाई तिर्नुपर्ने रकम पनि तिरेको छ। सरकारबाट रकम प्राप्त भएपछि ठेकदारहरूले ब्याङ्कहरूको ऋण किस्ता पनि तिरेका छन्। यसले पनि ब्याङ्कहरूको नाफा बढेको हो। र मुख्य कुरा, पछिल्लो समय नेपालको अर्थतन्त्रले केही गति लिएको छ। अर्थतन्त्र चलायमान हुँदा पनि ब्याङ्कहरूको नाफा बढेको हो। यसपालि ब्याङ्कहरूको नाफा बढ्नुको अर्को कारण सम्भावित कर्जा नोक्सानीमा राखिएको रकम फिर्ता भएर पनि हो।
दिएको ऋण ऋणीले तिरेनन् भने पनि पैसा नडुबोस् भनेर ब्याङ्कहरूले उनीहरूको नाफाबाट निश्चित रकम सम्भावित कर्जा नोक्सानीमा व्यवस्था गरेका हुन्छन्। कर्जाको सावा ब्याज नियमित भएपछि वा पुरै कर्जा तिरिसकेपछि त्यस्तो रकम फेरि नाफामा देखाउन पाइन्छ। ब्याङ्कहरूले अघिल्लो आर्थिक वर्षमा 55 अर्ब 98 करोड रुपैयाँ सम्भावित कर्जा नोक्सानीका लागि राखेका थिए। यसपालि भने 28 अर्ब 59 करोड मात्र राखेका छन्। ब्याङ्कहरूको खुद ब्याज आम्दानी भने 1%ले घटेको छ। अघिल्लो आर्थिक वर्ष खुद ब्याज आम्दानी 1 खर्ब 92 अर्ब 64 करोड रुपैयाँ थियो भने यसपालि 1 खर्ब 90 अर्ब 1 खर्ब 90 अर्ब 53 करोड रुपैयाँ सीमित भएको छ। यसपालि ब्याङ्कहरूको वितरण योग्य नाफा 21 अर्ब 63 करोड रुपैयाँ छ। यो रकमबाट ब्याङ्कहरूले औसतमा 13.29% लाभांश दिन सक्ने देखिन्छ। ब्याङ्कहरूले ब्याज नउठेको कारण यसअघि नियामकीय सञ्चितामा रहेको कुल 13 अर्ब 50 करोड रुपैयाँ फिर्ता ल्याएपछि लाभांश क्षमता बढेको हो। राष्ट्रिय ब्याङ्कको निर्देशन अनुसार ब्याङ्कहरू यसअघिसम्म नउठेको ब्याज रकमको 61% यसरी नियामकीय सञ्चितामा राख्नु पर्दथ्यो। अहिले भने ब्याङ्कहरूले मात्रै 51% राखे पुग्ने भएको छ। ब्याङ्कहरूको खराब कर्जा औसतमा 4.1% छ। यसअघि 3.62% थियो। औसत प्रति सेयर आम्दानी 19 रुपैयाँ 5 पैसा छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालयमा पत्रकारहरूको पहुँचका लागि इजलासमै छुट्टै स्थान बनाएर बस्ने व्यवस्था मिलाउने बताएका छन्। ललितपुरमा आयोजित सर्वोच्च अदालतमा मुद्दा बक्यौताको स्थिति र प्राथमिकताका क्षेत्रहरूको विषयमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले पत्रकारको न्यायालयमा सहज पहुँच नभएको भन्ने गुनासोप्रति आफू गम्भीर रहेको बताए। सूचना दिनका लागि आफूहरू प्रयत्नशील रहेको भन्दै प्रधान न्यायाधीश राउतले इजलासमै बस्नका लागि पनि बाहिर छुट्टै स्थान बनाउने व्यवस्था गर्ने बताए। अदालतको बारेमा टीका टिप्पणी आलोचना नहोस् भन्ने आफूले नठान्ने तर नभएको तथ्य उजागर गरेर अदालतको हुर्मत लिने काम नगर्न उनले चेतावनी नै दिए। अदालतबाट मान्छेको भरोसा डगमगाएको भए यसरी लाखौं मुद्दा दर्ता नहुने उनको भनाइ छ। आफू पूर्ण प्रेस स्वतन्त्रताको हिमायती रहेको बताउँदै प्रधान न्यायाधीश राउतले न्युज सेन्सेसनको मोहमा अदालतको गरिमा र मर्यादा भत्किने गरी समाचारहरू प्रकाशन भए अदालतले टुरुटुरु हेरेर नबस्ने बताए। न्यायालयले आफ्नो मर्यादा ननाग्ने र सङ्घीयमता पनि नगुमाउने भन्दै उनले मर्यादा र सङ्घीयमताभित्र पूर्ण प्रेस स्वतन्त्रतालाई कसरी सम्मान गर्ने भन्ने कुरामा न्यायिक नेतृत्व सजग र संवेदनशील रहेको बताए। प्रधान न्यायाधीश राउतले न्यायालयलाई भरोसा र विश्वासको केन्द्र बनाउने आफूहरू लागि परेको बताए। 6 वर्ष अघि ताराखोला गाउँपालिका 5 का वडा अध्यक्ष मनबहादुर रोकाले परीक्षणका लागि जुम्लाबाट बिरुवा ल्याएर थालेको स्याउ खेती अहिले व्यावसायिक खेतीमा परिणत भएको छ। रोयल रेड र इटालियन फुजी उनको बगानमा आकर्षण बनेका छन्। प्रारम्भमा 100 बिरुवा रोपेको उनले 80वटा मात्र जोगाउन सफल भएको सुनाए। रोकाको हाल 140 बोट छन्, जसले फल दिएका छन्। उनको बगान 4 रोपनी जग्गामा फैलिएको छ। उनी थप 6 रोपनी खेती विस्तार गर्ने योजनामा छन्। स्याउ खेतीका निम्ति उनले 1,50,000 रुपैयाँ लगानी गरेको बताए। विभिन्न निकायले अनुदानमा बिरुवा दिँदा खासै खर्च परेको छैन। यस वर्ष करिब 4 क्विन्टल स्याउ उत्पादन भएको अध्यक्ष रोकाले बताए। कृषि ज्ञान केन्द्रका प्रमुख राजेश्वर सिलवाल सचाइ हुने, पानी कम पर्ने र घाम बढी लाग्ने स्थानमा स्याउ खेती उपयुक्त हुने बताउँछन्। ढोरपाटन र निसेल ढोरमा व्यावसायिक रूपमा स्याउ खेती हुँदै आएको छ।
जिल्लाभर 56.92 हेक्टर क्षेत्रमा स्याउ खेत हुने गरेको जानकारी दिँदै उनले वर्षैनी 331 मेट्रिक टन स्याउ उत्पादन हुने बताए। काठमाडौँ महानगरपालिकाले काठमाडौँको सुन्धारामा रहेको धरहरा टपरी मोमोलाई 2 लाख रुपैयाँ जरिमाना तिराएको छ। महानगरको नियमित अनुगमनको क्रममा उक्त व्यवसायले बिक्री वितरणका लागि तयार गरेको मोमोमा धातुको औठी फेला परेको र खाद्य पदार्थको गुणस्तर मापदण्ड अनुरूप नरहेको पाइएपछि यस्तो कारवाही गरिएको महानगरले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाको कृषि तथा खाद्य विभागका प्रमुख एवं निरीक्षण अधिकारी नुरीनिधि न्यौपानेका अनुसार धरहरा टपरी मोमोले पटक पटक महानगरको निर्देशन उल्लङ्घन गर्दै खाद्य स्वच्छता र गुणस्तर कायम नगरेको पाइएको बताए। महानगरले व्यवसाय सञ्चालकलाई उक्त जरिमाना रकम 7 दिनभित्र ब्याङ्क मार्फत जम्मा गरी सोको जानकारी सहित महानगरपालिकाको कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। साथै आगामी दिनमा खाद्य स्वच्छता र मापदण्ड पूरा हुने गरी उत्पादन र बिक्री वितरण व्यवस्था मिलाउन पनि व्यवसायीलाई निर्देशन दिइएको छ। नायक पुष्प खड्का केही वर्षपछि फिल्मको पर्दामा देखिने भएका छन्। सबीर श्रेष्ठको निर्देशनमा तयार हुन लागेको फिल्म 36को आँकडामा पुष्पाले काम गर्ने पक्का भएको छ। यो फिल्मको छायाङ्कन सुरु भइसकेको छ। फिल्ममा पुष्प नायिका पूजा शर्माको जोडीका रूपमा देखिँदैछन्। पुष्प र पूजाले पहिलो पटक फिल्मको पर्दामा काम गर्न लागेका हुन्। यस्तै यो फिल्ममा नायिका रेखा थापाको जोडीका रूपमा नायक महेश त्रिपाठीले काम गर्ने पक्का भएको छ। महेश र रेखाले पनि पहिलो पटक पर्दा सेयर गर्न लागेका हुन्। रेखा थापा र पूजा शर्माले भने उपहारपछि एकसाथ फेरि पर्दा सेयर गर्न लागेका हुन्। दर्शकले उपहारमा रेखा र पूजालाई निकै रुचाएका थिए। फिल्म राम नाम सत्यको शुभसाइत समारोहमा नायक विराज भट्टले आउँदो वर्षको दशैंमा फिल्म बाह्र गाउँ 2 रिलिज हुने घोषणा गरे। बाबु छोरा फेरि पर्दामा कहिले आउनुहुन्छ भन्ने प्रश्नमा विराजले बाह्र गाउँ 2 आफू र छोरा समीर एकसाथ पर्दामा देखिने उनले बताए। सो फिल्मको स्क्रिप्टमा काम भइरहेको भन्दै उनले 2083 सालको दशैंमा यो फिल्म रिलिज हुने जानकारी दिए। गत वर्षदेखि सुरु भएको समीर र विराजको दशैंका फिल्म रिलिज गर्ने शैली यो वर्ष पनि जारी छ। यो वर्ष समीर अभिनीत फिल्म बलिदान रिलिजमा आउँदैछ। रोचक कुरा के छ भने अब नयाँ वर्षमा पनि विराजकै फिल्म रिलिजमा आउँदैछ। विराज अभिनीत फिल्म राम नाम सत्यले नयाँ वर्षको छेको पारेर चैत 27लाई प्रदर्शन मिति तय गरिसकेको छ। यसरी हेर्दा दशैं र नयाँ वर्ष विराज र समीरकै वरिपरि देखिने भएको छ। विराज र समीरको एक्सनमा दर्शकको रुचि अझै बढी देखिन्छ। बाह्र गाउँबाट समीर र विराजको हाइप बढेको हो। नायिका प्रियंका कार्की फिल्म, म्युजिक भिडियो र रियालिटी सोमा व्यस्त छिन्। अझ प्रियंकाको व्यस्तता सामाजिक सञ्जाल र म्युजिक भिडियोमा बढी देखिन्छ। एक समय फिल्ममा बलियोसँग जमेकी प्रियंकाको अहिले सामाजिक सञ्जालमा क्रेज भने झनै बलियो बन्दै गएको छ। प्रियंकाको इन्स्टाग्राममा फलोअर संख्या 20 लाख पुगेको छ। नायिका अदिति बुढाथोकीपछि प्रियंकालाई इन्स्टाग्राममा पछ्याउनेहरूको संख्या 20 लाख पार गरेको हो। 20 लाख फलोवर्स पुगेपछि नायिका प्रियंकाले केक काटेन्। हिमालय रोडिजको टिमसँग प्रियंकाले केक काटेर सेलिब्रेसन गरेकी छिन्। टिमसँग प्रियंकाले गरेको डान्स पनि सामाजिक सञ्जालमा चर्चामा छ। हस्त, आजको प्रसङ्ग यति नै। हेर्दै गर्नुहोला वडापालिका.com। नमस्कार।